यस गरिमामय कार्यक्रमका सभाध्यक्ष तथा यसै सहकारीका आदरणीय अध्यक्ष शान्ति श्रेष्ठज्यू, टोखा नगरपालिकाका विकासका संवाहक र हाम्रो प्रेरणाका स्रोत, प्रेरणाका दायक, टोखा नगरपालिकाकै धुकधुकी विकासमा सधैँ निरन्तर लागिरहने र विकास गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत रहेका हाम्रा आदरणीय यसै कार्यक्रमका प्रमुख अतिथि तथा टोखा नगरपालिका उपप्रमुख आदरणीय मुरारी तामाङज्यू र टोखा नगरपालिकाका सहकारी तथा प्रशासन प्रमुख श्री कमला कार्कीज्यू र त्यसै गरी लेखा परीक्षक वासुदेव अधिकारीज्यू र यसै संस्थाका आदरणीय सल्लाहकारज्यूहरू र यो साधारण सभालाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय शेयरधनी दाजुभाइ दिदीबहिनीहरूमा टोखा नगरपालिका 3 को तर्फबाट, व्यक्तिगत तर्फबाट जय सहकारी न्यानो अभिवादन, जोजोलपा, नमस्कार। धेरै कुराहरू पूर्ववक्ता अतिथिज्यूहरूले भनिसक्नु भएको छ, धेरै बोल्नु जरुरी छैन। र एउटा यो सहकारीको विशेषता भनेकै जुन यो पृथ्वीमा आधा आकाश धाकर्ने महिला दिदीबहिनीहरूलाई, आदर्श आमाहरूलाई पनि समेटेर महिला सशक्तिकरणलाई अभिवृद्धि गर्नको निमित्त र महिलालाई क्षमता अभिवृद्धि गर्न, विकास गर्नको निमित्त यो संस्थामा युगल जोडी नै चाहिन्छ भन्ने गुण कुरा सेयर धनी हुनलाई भन्ने गुण जुन मापदण्ड लेखेको छ त्यो साह्रै नै सराहनीय कुरो हो। हामी भन्नलाई नारी पुरुष बराबर भन्छौँ, तर गराइमा नारी पुरुष बराबर छैन, पुरुष प्रधान प्रधान जस्तो काम गर्छौँ। त्यही भएको कारणले गर्दा यो संस्थाले एउटा विशेषता बोकेको छ, त्यो साह्रै नै अत्यन्त राम्रो र धन्यवादको पात्र हुनुहुन्छ। संस्थाका आदरणीय नेतृत्ववर्गलाई धन्यवाद भन्न चाहन्छु। र टोखा नगरपालिका वडा 3 को तर्फबाट के भन्न चाहन्छु भन्दा हुन त यो स्वनियमन संस्था हो, आफूले नियम बनाएर सङ्घको कानुनसँग नबाँध्ने गरी आफूले नियम बनाएर सञ्चालन गर्ने संस्था। अघि न सल्लाहकारज्यूले भनिसक्नुभएको छ र आदरणीय रामराज श्रेष्ठज्यूले नियमअनुसार सहकारले अगाडि बढाउनुपर्छ। भर्खर यो हिँड्दै गरेको काँचो माटो र काँचो माटोलाई जुन मूर्ति बनाउन पनि सकिन्छ, जे जस्तो चित्र बनाउन पनि सकिन्छ, पाको माटोलाई बनाउन सकिँदैन, त्यो फुट्छ र बनाउन कठिन हुन्छ। त्यही भएको म विनम्र आग्रह गर्न चाहन्छु, तपाईँले नियम बनाउनु भएछ, विनियम बनाउनु भएछ, त्यो विनियम मुताबिक संस्थाले अगाडि बढाउँ, पक्कै पनि हामीले लिएको गन्तव्यतिर ठ्याक्कै पुग्न सकिन्छ। त्यही भएको कारणले यो सहकारी संस्था विशेषताले फरक फरक संस्थाहरू स्थापना गर्दै आइरहेका छौँ। हामीले कृषि सहकारी संस्था विशेषता फरक छ, त्यसै गरी हाम्रो बहुउद्देश्य संस्थाको विशेषता छुट्टै फरक छ, बचत तथा ऋण सहकारी छ त्यसको छुट्टै छ, महिला सहकारी छुट्टै छ। त्यही भएर विशेषता छुट्टा छुट्टै छ, उद्देश्य फरक छुट्टा छुट्टै छ। त्यही भएको कारणले बहुउद्देश्य भनेको यो बचत तथा ऋण मात्रै गर्ने संस्था होइन, पक्कै पनि यसले बचत भएको कुल पुँजीलाई 20% भन्दा बढी बचत कारोबार र ऋण र बचतमा ऋणमा लगानी गर्न पाइँदैन भन्ने एउटा छुट्टै यसको तपाईँको विधि विधान छ। र मलाई लाग्छ अहिले यो संस्थाले तपाईँहरू जुन एकदम कर्मशील युवाहरू हुनुहुन्छ, त्यो कर्मशील युवाहरूको चाहनालाई लिएर लघुवित्त कार्यक्रम अन्तर्गत यो संस्थाले समूहमा बाँधेर ऋण लगानी गरेर अर्थ उत्पादन गर्दा भने धेरै यसले गन्तव्य लिनेछ भन्ने मलाई लागेको छ। त्यही भएर खाएर हुँदैन, खाएको पचाउन सक्नु पर्यो, कमाएर हुँदैन, कमाएको सम्पत्तिलाई जोगाउन सक्नु पर्यो, त्यो मात्र त सार्थकता प्राप्त गर्छ। त्यही भएको कारणले मलाई लाग्छ तपाईँ लघु वित्त कार्यक्रम अन्तर्गत अगाडि बढ्नुहोस् र बचाउनुहोस्, यो सहकारीमा डिपोजिट गर्नुहोस्, यसमा तपाईँको बचत गर्नुहोस्, यो सहकारी अगाडि बढ्न सक्छ। र यो सहकारीमा ऋण लिनुहोस् र यो सहकारीलाई फलदायी बनाउनुहोस्, नियमित ब्याज बुझाउनुहोस्। मलाई लाग्छ यो सहकारीले पक्कै पनि आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ भन्ने मलाई लाग्छ। भर्खरै पनि यस संस्थामा आबद्ध शेरधनीका आमा बुबाका छोरीहरू चेलीहरूले भर्खर सांस्कृतिक कार्यक्रम तपाईँले देखाएर जानुभयो, अत्यन्तै मनमोहक, अत्यन्तै तपाईँको हेर्न लायक, सुन्न लायकको तपाईँको जुन नृत्य प्रदर्शन गर्नुभयो त्यो एउटा सांस्कृतिक रूपान्तरको पक्षमा सहकारी अगाडि बढिरहेको छ। मैले प्रतिवेदन पनि लेखेँ, एउटा चाकु र चक्लेटको रूपमा तपाईँ लागिरहनु भएको छ। र मलाई लाग्छ फन पार्कका कुराहरू।
पनि यसमा समाविष्ट गरिएको छ आगामी योजनाहरूमा। ती कुराहरूलाई समाज परिवर्तन र रूपान्तरण गर्नको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। आज हाम्रो साधारण सभा पक्कै पनि यो प्रतिवेदनमा लेखिएका कुराहरू तपाईँले अध्ययन गर्नु हुनुहुन्छ र अध्ययन गर्नु भइसकेको भन्ने पनि मलाई लागेको छ। त्यही भएको कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँले प्रतिवेदनमा लेखेका कुराभन्दा उनीहरूको कुरा तपाईँको कुन मन मस्तिष्कमा छ भने ती आदरणीय शेरधनी मामुबाट प्रस्ताव राख्न सक्नुहुनेछ तपाईँहरूले। र ती तपाईँहरूसँग मन मस्तिष्कमा भएका यो सहकारीलाई अगाडि बढाउनको निमित्त राखिएको प्रस्तावहरू स्वतःस्फूर्त रूपमा पारित हुनेछ। यो लागू हुँदै जाँदा सहकारी अझै माथि उठ्न यसले टेवा पुर्याउनेछ। यो आज साधारण सभा हामीले बुझ्न जरुरी छ। सबै पढे लेखेका बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, यो सहकारीले अध्ययन गर्नुहोस्, यो सहकारीले लिएका नीतिहरूलाई स्वतःस्फूर्त पालना गरिदिनुहोस् र सहकारी पक्कै पनि अगाडि बढ्नेछ। मलाई लाग्छ ठुलो कारोबार हुँदैमा र ठुलो ट्रान्जेक्सन कारोबार हुँदैमा, ठुलो ऋण प्रवाह गर्दैमा संस्था राम्रो हुने होइन। संस्थालाई नियमसङ्गत ढङ्गबाट चलाउनु पर्यो र संस्थाले लिएका नीति तथा कार्यक्रमलाई हामीले अहिले भर्खर तपाईँको नीति तथा कार्यक्रम पास गर्दैछौँ, ती कार्यक्रमलाई एक वर्षभित्र लिएका नीतिलाई पालना गर्नु पर्यो र त्यो निर्णयहरूलाई कार्यान्वयन हुनु पर्यो। त्यसरी मात्र सहकारी अगाडि बढ्न सक्छ। धेरै कुराहरू बजारमा आइरहेका छन्। सहकारीमा लिएका प्रमुख प्रमुख व्यक्तित्वहरूले यसमा भएका पैसा रकमलाई अपचलन गर्दै सहकारीलाई डुबाउने र सहकारले बदनाम गर्ने खालका रणनीतिहरू लिँदै अगाडि बढिरहेको छ। र हामी राज्यले लिइरहेको सहकारी अर्थनीतिको तेस्रो खम्बाको रूपमा उभिरहेको सहकारीलाई राष्ट्र ब्याङ्कले हेर्ने दृष्टिकोण फरक छ। त्यही भएको कारणले विनम्र आग्रह गर्न चाहन्छु, झन्डै टोखामा 2 दर्जनभन्दा माथि 3 दर्जनको पेरिफेरीमा रहेका सहकारी संस्थाहरू हामी आर्थिक सङ्कटग्रस्त छैनौँ। हामी तपाईँको आफ्नो ढङ्गले चलाइरहेका छौँ। जे जस्तो परिस्थिति अनुकूल प्रतिकूल परिस्थिति भएको भए तापनि हामी सहकारी स्वतःस्फूर्त रूपमा चलाउन सक्षम भइरहेका छौँ। त्यो अर्थमा टोखामा रहेको टोखा युवा बहुउद्देश्य सहकारी संस्था लगायत सम्पूर्ण सहकारी संस्थालाई टोखा नगरपालिका 3 को तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद भन्न चाहन्छु। यसरी नै अगाडि बढौँ र टोखा नगरपालिका वडा 3 ले लिएको आर्थिक विकासलाई पक्कै पनि टोखा नगरपालिका सिमानामा संस्था स्थापना भइरहेको यस टोखा युवा बहुउद्देश्य सहकारी संस्था लिमिटेडले टोखा नगरपालिका 3 लाई आर्थिक विकासमा केही टेवा पुर्याउन साथ सहयोग दिनुहुनेछ भन्ने आशा र भरोसा लिन चाहन्छु। र अहिले भर्खरै सहकारी तथा आर्थिक प्रशासन प्रमुख कमला कार्की म्याम हुनुहुन्छ, उहाँले पनि तपाईँलाई केही केही मन्तव्य दिनुहुनेछ र सहकारी मोटे विदेशका कुराहरू, साक्षरताका कुराहरू, सहकारी व्यवस्थापनका कुराहरू, तालिमका कुराहरूलाई टोखा नगरपालिकामा त पक्कै पनि तालिमको व्यवस्थापन गर्न सकिनेछ, त्यो तपाईँले अगुवाई गर्नुहोला। र टोखामा रहेका सम्पूर्ण सहकारी संस्था टोखा नगरपालिका वडा नम्बर 2 मा स्थित टोखा युवा बहुउद्देश्य सहकारी संस्था लिमिटेड नेतृत्वदायी भूमिका खेल्नुहुनेछ र सहकारी सबैलाई अगुवाईका कार्यक्रम मार्फत सहकारी सन्देश दिन हामीले सक्नुपर्नेछ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि हामीले सहकारीका आधारभूत कुराहरू जान्न सकेनौँ र व्यवस्थापनको पक्षलाई अलिकति व्यवस्थित ढङ्गले चलाउन सकेन भने पक्कै पनि सहकारी दुर्घटनाग्रस्त हुन सक्छ। त्यही भएको कारणले मलाई लाग्छ हामीले तालिम लिँदै जाउँ, त्यसमा साथ सहयोग टोखा नगरपालिका 3 ले तपाईँलाई भरपुर दिनेछ भन्ने तपाईँलाई म प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। त्यही भएको कारणले अहिले टोखा नगरपालिका वडा 3 मा म अध्यक्षको रूपमा कार्यरत हुँदै गर्दा पनि व्यस्तका बावजुद पनि तपाईँले जुन यो चन्देश्वर रिसोर्समा टोखा नगरपालिका वडा 3 लाई नेतृत्वदायी भूमिका खेल्नको लागि तपाईँको सहकारीलाई शोभा बनाउनको निमित्त आजको कार्यक्रमलाई शोभा बनाउनको निमित्त तपाईँले जुन आज निम्तो पठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अहिले समयको प्रतिकूलका बावजुद पनि टोखा नगरपालिका वडा 3 लाई आफ्नो मनको कुरा राख्न केही तपाईँको मन्तव्यहरूको लागि बोलाउनु भयो, त्यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु। पक्कै पनि मलाई लाग्छ यो सहकारीको विषयमा धेरै कुरोहरू बोल्नु छ, तैपनि तपाईँले हामी एकै ठाउँमा सहकारी अभियन्ताकै रूपमा हामी अहिले पनि लागिरहेका छौँ। जनप्रतिनिधिको हैसियतमा रहँदाखेरि पनि मैले पनि एउटा संस्थामा एक दशकभन्दा बढी संस्थापक अध्यक्षको रूपमा तपाईँको केही भूमिका निर्वाह गरेका थियौँ। त्यही भएको कारणले धेरै बोल्नु जरुरी छैन। सहकारी भन्ने बित्तिकै बोल्नु पर्यो। यही तपाईँको जुन मिल्नु मिलन बन्धमा आउनु र आफ्नो अर्थ विकास गर्नु, हाम्रो तपाईँको ठाउँलाई सामाजिक रूपान्तरणको निमित्त तपाईँले योगदान पुर्याउनु महत्त्वपूर्ण भूमिका रहनेछ। यो अर्थ विकासको कुरो मात्र रहँदैन, यो तपाईँको एउटा अर्थ विकास सँगसँगै सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका सम्पूर्ण सहकारीले भएका सहकारीले खेल्नुपर्छ, ताकि मात्र सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार लिएको जुन एउटा उद्देश्य त्यो फुलफिल हुनेछ र राष्ट्र निर्माणमा समृद्धि बनाउन यसले धेरै टेवा पुर्याउनेछ। नत्र अहिले बजारमा चल्दै आएको सहकारीले जस्तै बदनाम खेलाउने हो भने सहकारीले कुनै पनि अगाडि प्रगति गर्न सकिँदैन, ताकि यसको देशको समृद्धिको यात्रा तय गर्न पनि सकिँदैन। त्यही भइकन धेरै बोल्नुभन्दा पनि सबैलाई अहिले फोन आउँदैछ र तपाईँको टोखा नगरपालिका 3 मा अहिले प्रशासनिक काम गर्दै क्षणमा अघि नै तपाईँले देखिहाल्नुभयो, यहाँसम्म आएर पनि सही गराउनुहुन्छ। त्यही भएको कारणले सेवाग्राहीलाई सेवा नदिँदाखेरि अलिक त आलोचनाको पात्र भइन्छ। धेरै बोल्नु छैन, तपाईँहरूसँग भलाकुसारी गर्ने नै छौँ। मलाई लाग्छ तपाईँहरू सम्पूर्णले यसै संस्थामा बचत गर्नुहोला र यसै संस्थामा ऋण कारोबार गर्नुहोला। अझ यो बहुउद्देश्य संस्था भएको हुनाले, तपाईँले उद्देश्यले फरक संस्था भएको हुनाले एउटा लक्षित वर्गको कार्यक्रम अन्तर्गत र लघु वित्त कार्यक्रम सञ्चालन गर्दै यो संस्थाले अगाडि बढाउनको लागि तपाईँले समूह बनाएर पनि जान सकिन्छ। म विनम्र आग्रह गर्न चाहन्छु र टोखा नगरपालिका वडा 2 र 3 लाई आर्थिक विकास गर्नको निमित्त हामीले हाट बजारको व्यवस्थापन गर्दै आइरहेका छौँ। त्यस्तै गरी अब साप्ताहिक रूपमा प्रत्येक शनिबार 2 बजेबाट 7 बजेसम्म टोखा सडक नेवा खाजा महोत्सव पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यही भएको कारणले मलाई लाग्छ ती तालिमहरू लिने र त्यसमा सहभागी भइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। टोखा नगरपालिका वडा 3 मा प्राचीन बस्तीभित्र हामीले जुन सडक खाजा महोत्सव सञ्चालन गर्दै गर्दा हामीले आर्थिक विकास गर्न अत्यन्त जरुरी छ। आर्थिक विकासको साथसाथै जोडिएको कृषि, पर्यटन र प्रवर्धनलाई पनि हामीले तपाईँको विकास गर्न जरुरी छ। हाम्रो सांस्कृतिक सम्पदालाई पनि तपाईँको यो प्रचारमुखी बनाउन जगेर्ना गर्नु अत्यन्त जरुरी छ। त्यही भएको कारणले तपाईँहरूको सबैको हात टोखा 7 टोखा नगरपालिका 3 मा हुनेछ भन्ने आशा र भरोसा गर्दै अन्तिम आज तपाईँको दोस्रो अधिवेशन हुनेछ। आज जुन एउटा तपाईँको कार्य समिति आज पुनः 4 वर्ष कार्यकाल सकिँदैको अवस्था भएको हुनाले अहिले भर्खरै निर्वाचित हुनुहुने एउटा कुशल एउटा नेतृत्व चयन गर्न सकोस् कि टोखा युवा बहुउद्देश्यीय सहकारी संस्थालाई अझै अगाडि बढाउन त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सक्षम नेतृत्व चयन गर्न र आज चौथो वार्षिक साधारण सभा सभ्य र भव्यमा सुसम्पन्न गर्नको निमित्त शुभकामना व्यक्त गर्दै र संस्थाको पनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गल शुभकामना व्यक्तै मेरो शुभकामना हस्, धन्यवाद। जय सहकारी, अभिवादन, जोजोलोपा, धन्यवाद।